सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आजको यस नयाँ भिडियोमा विविध सूचकाङ्कमा नेपाल 2025 र 26 को हैन कति स्थानमा पर्दछ भन्ने कुरालाई चाहिँ विथ ट्रिक सहित मजाले बुझ्ने गरी चाहिँ हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ओके, भिडियो सुरु गरौँ साथीहरू। सबैभन्दा पहिला छ प्रेस स्वतन्त्रता। प्रेस के त साथीहरू, प्रेस स्वतन्त्रतामा नेपाल को स्थान 2026 मा कति रहेको छ भनेर भनेको छ हैन। अब प्रेस स्वतन्त्रतामा साथीहरू प्रेस भन्ने बित्तिकै के गर्नु पर्यो त? प्रेस भनेको चाहिँ के हो त साथीहरू, कुनै कुराहरूलाई प्रेस पार्न भन्छन् नि हैन, प्रेस दिनु भन्छन् नि हैन। प्रेस जस्तो कि यहाँ यो चाहिँ प्रेस हो, पत्रकारितासँग कुरा गरेको छ हो। अहिले पछिल्लो समयमा के सम्झिने भने साथीहरू हामीले सम्झनलाई मात्र अब यो प्रेस भनेको छ हो, यो प्रेसमा चाहिँ के भएको छ त साथीहरू, अहिले प्रेसले चाहिँ सताएको छ भनेर बुझ्ने है। भन्छन् नि पछिल्लो समयमा अलिकति प्रेस स्वतन्त्रतामा कुराहरू गर्दाखेरिमा चाहिँ पत्रकारिता, विभिन्न युट्युब च्यानल, यी विभिन्न कुराहरूले चाहिँ के गरिरहेछ, सताइरहेछ भन्छन् नि हैन। हो, अलिकति दुःख दियो, जस्तो सुकै न्युजहरू आउन थाल्यो भन्छन् नि हैन। हो, त्यही भएर प्रेसले के गरिरहेछ त साथीहरू, सताइरहेछ, कुरा क्लियर याद गर्ने, ठिक छ। प्रेस स्वतन्त्रता सूचकाङ्क 2026 मा चाहिँ नेपालको स्थान 87औं स्थानमा छ भनेर बुझ्न सजिलै सकिन्छ। अर्को 2 नम्बरमा छ दिगो विकास भनेको छ। दिगो विकास सूचकाङ्क 2026 मा चाहिँ कति रहेको छ भनेर भनेको छ दिगो विकास सूचकाङ्क। अब दिगो भन्ने बित्तिकै के हुन्छ साथीहरू, टिकाउ हुन्छ हैन। दिगो भन्ने बित्तिकै कस्तो हुनुपर्छ, सभ्य हुनुपर्छ। अब सभ्यबाट के त साथीहरू 90 भनेर याद गर्ने, ठिक छ। दिगो विकास कस्तो हुनुपर्छ, सभ्य हुनुपर्छ हैन, टिकाउ हुनुपर्छ भन्छन् नि। हो, सभ्य भन्ने सम्झिने, सभ्यबाट कति साथीहरू 90 भनेर याद गर्न सक्छौँ है त। ओके, अनि अर्को छ विश्व आतंकवाद। अब आतंकवाद भन्ने बित्तिकै आतंक हुन्छ नि हैन। आतंककारीहरू कस्ता हुन्छन्, आटिला हुन्छन् के साथीहरू, हो तिनीहरू 8 छन् है। 8 छन्बाट के त साथीहरू 8 9 आतंकवादीहरू आटिला हुन्छन् कि नै, तिनीहरू मार्नलाई पनि डराउँदैनन् हैन, जस्तो सुकै गलत काम गर्न पनि डराउँदैनन्। तिनीहरूमा त्यस्तो नेगेटिभ किसिमको चाहिँ आँट हुन्छ के हो। 8 8 8 छन् भनेर बुझ्ने, 8 9 8 9 हैन, 8 9 सक्छन् तिनीहरू, 8 9 सक्छन्बाट 8 9 हैन 2026 मा, ठिक छ। ओके, विश्व खुशी सूचकाङ्क 2026 मा। अब खुशी भन्ने बित्तिकै के छ साथीहरू, एउटा पहिला मुभी थियो नि, तिम्रो माया 99 मेरो माया 100 भनेको कि मेरो, त्यो चाहिँ मुभी जस्तो टाइपको के हो। अब खुसी भनेको चाहिँ कति त साथीहरू, विश्व खुसी सूचकाङ्क 2026 मा चाहिँ 99% चाहिँ के छ त साथीहरू, म चाहिँ 99% खुसी छु, तिमी 100% खुसी छौ भने जस्तो सम्झिने हो, जस्तो सम्झिँदा पनि भयो। त्यही भएर खुसीमा चाहिँ 99 है, खुसी। ओके, हेनली पासपोर्ट भनेको छ। अब हेनली पासपोर्ट इन्डेक्स 2026 मा चाहिँ नेपालको स्थान 97औं छ। कसरी सम्झिने भने हेनलीबाट के त साथीहरू, पासपोर्ट जुन छ नि हो, पासपोर्टहरू चाहिँ अहिले नेपालमा प्रत्येक सनसनले बनाइरहेछन्, सनबाट छोरा होइन, प्रत्येक छोराहरू प्रत्येक छोराहरू विदेश जान चाहिरहेछन् हो। त्यही भएर सनबाट के त साथीहरू 97 पासपोर्ट कसले बनाउन खोजिरहेछ, प्रत्येक सनले, सनबाट के त साथीहरू 97 भनेर सम्झिने है। अर्को दिएको छ एआई प्रयोग सूची 2026 मा। अब एआई प्रयोग 2026 मा सबैले एआईबाट के भन्छन् भने ए त्यो त एआईबाट बनाएको होला फोटो, छ्या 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 टाइपको गर्छन् नि हैन, छ्या त हो छ्या छ्या टाइपको गर्छन्, तैपनि फेरि प्रयोग त गरि नै रहेछन् हैन। हो, एआई प्रयोग सूची 2026 मा चाहिँ कति छ त, 76औं स्थानमा नेपाल छ भनेर बुझ्ने है। सजिलो तरिकाले छ्या छ्या भनिरहेछन् तैपनि फेरि चलाइरहेछन्, 76औं स्थान भनेर सम्झिने। 13% एआई प्रयोग गर्ने रहेछन् नेपालमा है। अर्को दिएको छ ग्लोबल पिस अथवा शान्तिमा चाहिँ कति स्थानमा छ अथवा इन्डेक्स 2026 को स्थान हेर्ने हो भने नेपाल 111औं स्थान छ। अब कसरी सम्झिने साथीहरू भने जसले युएनओ पढेको छ, अर्थात् युएनओ होइन, युनाइटेड नेसन अर्गनाइजेसन युएनओ पढेको छ, त्यसले त मजाले युएनओमा कतिवटा धारा छन् साथीहरू, 111वटा धारा छन् है। अब युएनओले के गर्छ त साथीहरू, यो युएनओ जो छ, यो युएनओले चाहिँ देशभरि नै शान्ति कायम गर्ने, के अरे विश्वभरि नै शान्ति कायम गर्ने हो युएनओले हो। युएनओले शान्ति कायम गर्न मद्दत गर्छ। युएनओको धाराहरू पनि 111 छन् र तपाईँको चाहिँ यो इन्डेक्स नेपाल चाहिँ 111 रहेछ भनेर यसरी रिलेट गरेर पनि मजाले बुझ्न सकिन्छ। त्यसै गरी अर्को छ साथीहरू भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 मा चाहिँ कति स्थान छ नेपालको भनेर भन्यो भने हैन, यो चाहिँ 2026 फेब्रुअरी 10 मा आएको डाटा अनुसार 25 को डाटा अलिक 2026 मा आएको हो हैन। हो, भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 मा चाहिँ नेपालको स्थान कति छ त? 109। अब कसरी सम्झिने सजिलो तरिकाले भने भ्रष्टाचार है, सबैभन्दा पहिला चाहिँ के त साथीहरू भ्रष्टाचार। अब कसरी सम्झिने यसलाई मजाले सजिलो तरिकाले बुझ्न सकिन्छ। भ्रष्टाचार भनेको छ नि साथीहरू, भ्रष्ट के त चार भनेको छैन, चार हो। यो चार जुन छ नि साथीहरू, चारमा चाहिँ 2025 मा चाहिँ कति रहेछ, चारमा प्लस 5 गर्यो भने अथवा 5बाट 25 पनि सम्झिन सकियो र प्लस 5 गर्यो भने 9, 9बाट के त साथीहरू 109 स्थानमा चाहिँ के रहेको छ त भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 मा नेपालको स्थान रहेको छ 109। सजिलो तरिकाले सम्झिन सकिन्छ। भ्रष्टाचार चारमा प्लस कति 5 गर्यो भने कति 9 हुन्छ हो, 109 स्थानमा भ्रष्टाचारमा नेपालको स्थान रहेको छ भनेर बुझ्ने, ठिक छ। अर्को छ मानव विकास सूचकाङ्क 2025 मा कति छ है, सजिलो छ। मानव विकास भनेको छ, मानवहरूको विकास तब हुन्छ जब चाहिँ के हुन्छ, ऐँचो पैँचो हुन्छ, पैँचोबाट के त 45 है, 45 मा हुन्छ है, 45 मा हुन्छ। 45 मा चाहिँ भयो भने चाहिँ तपाईँको के भयो 25 मा 45, 25 मा 45 छ है। यसरी पनि सम्झिन सक्यो। मानव विकास चाहिँ ऐँचो पैँचोबाट के त साथीहरू 45औं स्थानमा छ भनेर पनि सम्झिन सकिन्छ। कति 0.622 के त अङ्कसहित नेपालको स्थान 145औं रहेको छ भनेर कुरा बुझ्ने, ठिक छ। अर्को ओल्ड ह्याप्पिनेस भनेको छ हैन, ओल्ड ह्याप्पिनेस यो चाहिँ 2025 को डाटा हो, 26 मा त हामीले भनिसक्यौँ। 26 मा चाहिँ के छ, तिम्रो माया कति 99, मेरो माया 100 भने जस्तो 99 को कुरा गरेका थियौँ हो, खुसी 26 मा। 25 मा कति रहेछ त, 25 मा चाहिँ 92औं स्थानमा रहेछ। 25 मा कति 92 स्थान रहेछ भनेर सम्झिने। भोकमरी सूचकाङ्क 2025 मा चाहिँ कति छ भनेर सोध्यो भने भोक तब लाग्छ साथीहरू जब तपाईँ के बासी खाना खानुहुन्छ है, बासी खाना खानुहुन्छ नि, बासी सडेगलेको भन्छ हैन, हो बासीबाट 72 है, बासी खानाबाट के त साथीहरू 72 खाना खानुभयो भने तपाईँलाई के लाग्छ, भोक लाग्छ भनेर सम्झिने, बासी खाना खाए भोक लाग्छ भनेर सम्झिने, ठिक छ। 72 सजिलै सम्झिन सकिन्छ है, यति कुराहरू बुझ्ने। अनि यति कुरा बुझिसकेपछि अब अर्को कुरा आर्थिक स्वतन्त्रता हैन, सूचकाङ्क 2131औं स्थानमा रहेको छ, 25औंमा आर्थिक स्वतन्त्र हैन, आर्थिक रूपमा चाहिँ स्वतन्त्र हुनको लागि के गर्नुपर्छ त साथीहरू 101 पैसा कमाउनु पर्यो हैन, 131औं स्थानमा। अब जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 मा चाहिँ 69 भनेको छ हैन। अझै पनि नेपालमा चाहिँ के छ त साथीहरू, अझै भनौँ नेपालमा अब तपाईँको हिमालहरू यी विभिन्न कारण भएको कारणले गर्दा जलवायु परिवर्तन जोखिमको कुरा चाहिँ गर्ने हो भने जलवायु परिवर्तन जोखिम चाहिँ 69 छन् है, धेरै छन्, अझै पनि छन् भनेर सम्झिने, छन् धेरै धेरै छन् जलवायु परिवर्तन हैन, जलवायु परिवर्तनका जोखिमहरू चाहिँ धेरै धेरै छन् भनेर सम्झिने, 25 मा चाहिँ 69 रहेका छन् है त। ल आजको भिडियोमा यति नै साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, अझै यस्तै भिडियोहरू हामी ल्याउने नै छौँ। धन्यवाद।